Global Talk, title sponsor by.
Now get higher bandwidth at a more reasonable price. Dish Home FiberNet.
In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। कार्यक्रम ग्लोबल टकलाई स्पोन्सर गरेको छ स्टार बोस कफी, जो टक्सार ग्रुप अफ कम्पनी अन्तर्गतको यो फ्रेन्चाइज हस्पिटालिटी प्रोजेक्ट हो। यसले हामीलाई स्पोन्सर गरेको छ। आज म विशेष गरेर कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यही टक्सार ग्रुप अफ कम्पनीको स्टार बोस कफीको बारेमा अलिकता चर्चा गर्नेछु, यो कम्पनीको बारेमा चर्चा गर्नेछु र यो कन्सेप्टको बारेमा आज म चर्चा गर्नेछु। वास्तवमा भन्यो भने राजनीति, व्यवसाय र सेवा जुन यो परिवेश छ र उद्यमशीलता, जब मानिस आफ्नो काममा रमाउन थाल्छ त्यसपछि उसले हरेक क्षेत्रलाई ग्र्याब गर्न सक्छ, चाहे त्यो राजनीति होस्, चाहे त्यो सामाजिक सेवा होस्, चाहे त्यो अन्य कुराहरू हुन्। पहिलो कुरा भनेको आफू आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बन्न सकिएन भने कुरा गरेर मात्रै हुँदैन। आज म त्यस्तो व्यक्तिसँग कुराकानी गर्नेछु जो व्यक्ति टक्सार ग्रुप अफ कम्पनी खोल्यो र त्यसको फ्रेन्चाइज इन्टरनेसनल क्याफे अनुभव नेपालमै दिने भनेर स्टार बोस कफीको कन्सेप्ट लिएर आयो र उसले 2-3 ठाउँमा शाखा पनि विस्तार गरेको छ। र यो हस्पिटालिटी प्रोजेक्ट कस्तो हो त, आज मसँग हुनुहुन्छ टक्सार ग्रुप अफ कम्पनीका अध्यक्ष श्रीकृष्ण श्रेष्ठ। स्वागत छ श्रेष्ठजी, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, सन्चै छु।
सुरुमा त तपाईँलाई पनि धन्यवाद छ, किनकि हाम्रो कार्यक्रमलाई तपाईँले स्पोन्सर गरिदिनु भएको छ, प्रायोजन गरिदिनु भएको छ।
हजुर हजुर
पहिलोपटक म तपाईँसँग कुराकानी गर्दैछु।
हजुर हजुर
श्रीकृष्ण श्रेष्ठ मान्छेले त चिन्दैन होला, होइन?
हजुर।
स्टार बोस कफी भनेर चिन्छ होला कहीँ ठाउँमा, अथवा टक्सार ग्रुप अफ कम्पनी भनेर चिन्छ होला। व्यक्तिगत रूपमा म तपाईँको बारेमा जान्न चाहन्छु, श्रीकृष्ण श्रेष्ठ को हो?
एकदम इन्ट्रेस्टिङ कुरा तरिकाले सोध्नुभयो होइन। श्रीकृष्ण श्रेष्ठ अब भोजपुर पूर्वको एकदम कर्णाली भन्छ, त्यो विकट जिल्ला पूर्व मध्येको जिल्लाको एउटा टक्सार भन्ने हाम्रो ठाउँ छ सदरमुकाम छेउमा, त्यहाँ जन्मेको श्रीकृष्ण श्रेष्ठ हो र म नेवार फ्यामिलीबाट बिलोङ्स गर्छु। त्यस पछाडि एसएलसी भोजपुरमा दिएर एउटा सपना बोकेर आम नेपाली काठमाडौँ छिर्छन्। त्यसै गरी 61 सालमा एसएलसी दिएर एउटा सपना बोकेर काठमाडौँ छिरेको, त्यो सपना लेखेकाहरू पुरा गर्दै कोर्दै टिक्लाउँदै हिँडिरहेको एउटा जोसिलो होसिलो एउटा व्यावसायिक हिसाबमा चाहिँ एउटा एम्बिसन भएको युवा हो समग्रमा।
61 सालमा आएर त्यो जोसिलो होसिलो, त्यो जोसिलो र होसिलो के कारणले?
अब यस्तो हुन्छ, तपाईँले भयङ्कर गहिरो गहिरो प्रश्न सोध्नु हुँदो रहेछ, यो रमाइलो भएको थियो। यो जोस र होस भन्ने कुरा चाहिँ मान्छेमा त्यो आफै आउनुपर्छ क्या। जस्तो कोही मान्छेलाई कुनै संस्था आज या साम्राज्य बनेको देखिन्छ नि, जस्तो अब चन्द्र ढकालको साम्राज्य भनौँ होइन, तपाईँको चाहिँ उमेश श्रेष्ठको एलए ग्रुप भनौँ, अब त्यो आज साम्राज्य देखिन्छ, चौधरी ग्रुप भनौँ, गोल्छा भनौँ होइन।
चौधरी ग्रुप भन्यो।
म अलिक पहाडे समुदायबाट बनेका घरानीहरूलाई अलिक बेसी म बिलोङ्स गर्छु। अनि मारवाडी त जातैले पनि व्यवसायी हो, उनीहरू हुन्छन्, तर पहाडबाट आएर तपाईँको चाहिँ जुन साम्राज्य बनायो मान्छेले 40 वर्षमा चप्पल लाएर काठमाडौँ छिरेको मान्छेहरूले, त्यो भित्र कहानी के छ, खास के छ, त्यो केही त छ नि त, सक्दो रहेछ नि त। 40 वर्ष अगाडि एउटा उद्देश्य जोस मात्रै लिएर काठमाडौँ आएर उहाँहरूले यत्रो साम्राज्य बनाउनु भयो नि त, नेपालकै प्रतिष्ठित घरानीहरू बनाउनु, त्यो फर्मुला छ क्या त्यो भित्र, फर्मुला हो नि त।
के रहेछ त्यस्तो?
हो यो यही कुरा बुझाउन चाहन्छु क्या म आजको युवाहरूलाई। मान्छे कुहिरोको काग जस्तो, तपाईँको त्यो राडारभन्दा आउट भएको प्लेन जस्तो अन्धाधुन्दामा कुदिरहेछ, नेतै पनि हाम्रो देशै त्यसरी कुदिरहेछ क्या। त्यो होइन नि त। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षभित्र के गर्छु म के बन्ने भन्ने कुरो आफ्नो एउटा डायरीमा टिपेर 100% त्यसको पछाडि कुद्यो भने भइ त हाल्छ। यो त फर्मुला हो नि त, हुने रहेछ नि त।
ए हुने रहेछ। नेपालमा त केही पनि गर्न सकिँदैन, रोजगार पनि छैन, व्यवसाय गर्न पनि खत्तम छ, देश बर्बादै भयो भन्छ नि त फेरि।
अब यस्तो छ कि विनोद चौधरी वर्ल्डकै एउटा चाहिँ मिलिनियरमा पर्नुभयो नि त, बिलिनियरमा पर्नुभयो नि। उहाँ कुन यही नेपालमा बसे होइन, उहाँको अफिस यहीँ छ नि होइन। त्यो जनआन्दोलन उहाँले नि फेस गर्नुभएको हो, कोरोना उहाँले नि फेस गर्नुभएको हो। अनि उहाँ चाहिँ कसरी बने त? देश त यही नेपालै हो नि त। त्यो भएर यो जो मान्छेले आउटस्ट्यान्डिङ बाहिरी इन्भाइरोमेन्टलाई दोष दिएर आफूभित्रको बहाना एउटालाई रमाउन खोज्छ नि, संसारमा एबनर्मल र नर्मल, भित्री समस्या र बाहिरी समस्या भन्छ क्या, त्यो चिज जहाँ पनि हुन्छ क्या, हुन्न त। तर मान्छे त्यही ठाउँबाट जन्मिएर हुर्केर आउँछ नि त, ग्रो हुन्छ हो।
त्यहीँबाट ग्रो पनि गरे आउँछ।
त्यो चाहिँ फास्ट अर्ग्यानिक र दह्रो हुन्छ, सजिलो सिस्टम पोलिसी ठ्याक ठ्याक सलसल भएको त्यो सानो समस्या नै फेरि स्वाट्टै जिरो हुन्छ। हो, यस्तै उतार चढावमा जन्मिएको अरबपति टिकेको व्यापारीहरू चाहिँ खास व्यापारी हो कि।
ओहो, कस्तो मिठो कुरा गर्नुभयो श्रीकृष्णजी। तपाईँ जातले म नेवार परेँ, नेवारको त बिजनेस माइन्ड नै हुन्छ भन्छन्, तर ठिक छ, भोजपुरको त्यो कुना कन्दरामा जन्मिएको केटो 2061 सालमा काठमाडौँ भित्रदै गर्दा भिजन हौसला के थियो थाहा छैन, डर पनि थियो होला, यत्रो ठुलो सहरमा कतै म हराउँछु कि, केही हुन्छ कि, मैले केही गर्न सक्दिनँ कि। अब तपाईँ 61 सालदेखि तपाईँले भन्नुभयो कि विनोद चौधरीको उदाहरण दिनुभयो, घरानीहरूको कुरा दिनुभयो, एउटा युवामा यो जोस म पहिलोपटक देखिराखेको छु। ओके, अब यहाँनिर 61 पछि अहिले 82मा म कुराकानी गर्दै गर्दा यो बीचको उतार चढावका बारेमा अलिकता बताउनुहोस् त। म टक्सार ग्रुपको बारेमा आउँछु, तर 61बाट तपाईँ आइसकेपछि काठमाडौँ आएर तपाईँले के गर्नुभयो पहिला?
एकदम इन्ट्रेस्टिङ कुरा आयो होइन। यसमा कस्तो छ भने जुन युएस यहाँसम्म आइपुग्दाखेरिको उतार चढावको कुरा र यात्रा कसरी सुरु भयो भन्ने कुरा होइन, त्यो कुरा चाहिँ कस्तो छ भने हर घर घरको कहानी भन्छ नि, त्यस्तै हर व्यापारीको हर मान्छेको एउटा कहानी हुन्छ क्या।
यस यस।
त्यो भित्र आफ्नो सपनालाई नमार्नलाई आफू हजारचोटि मर्नुपर्छ। यो भयङ्कर गहिरो कुरा छ। सपना मर्न नदिन आफू 100 चोटि मर्नुपर्छ, अनि त्यो सपना मर्दैन,
भनेको श्रीकृष्ण श्रेष्ठ पनि 100 चोटि मरिसकेका छ।
मरिसकेको छ आफ्नो सपना बचाउन। त्यो भनेको के हो भन्दाखेरि कति दिन भोकै बस्यो होला, कति दिन पैसाको अभावमा कुद्यो होला, कति दिन तनाव टेन्सन खपेर बस्यो होला। त्यो एउटा पिक पोइन्ट हुन्छ नि, आफैलाई फेरि जिरोबाट सम्हालेर धुलो टकटकाएर हिँडेको फिल गरेर फेरि रिबुस्ट गरेर हिँड्ने, कुनै ठाउँमा लस भयो भने त्यसलाई बिर्सिएर त्यो फर्गेट थेरापी भन्छ क्या, मेरो आफ्नै मोडेल छ दुई चारवटा, फर्गेट थेरापी गरेर फर्गेट एन्ड मुभ होइन।
कस्तो हो त्यो फर्गेट थेरापी भने?
फर्गेट थेरापी भनेको जस्तो काहीँ लस भयो, नमिठो लस बेहोर्नुपर्छ नि त कहिलेकाहीँ, त्यसलाई सम्झेर डिप्रेस हुने त होइन नि त, त्यहाँबाट स्वाट्ट चाहिने चिज अनुभव लिएर अर्को ठाउँमा आइहाल्ने हो क्या। जस्तो कुनै व्यापारमा डिलमा 2 करोड 3 करोड डुबाइएला अथवा 10 करोड 20 करोड डुबाइएला, त्यो डुब्दाखेरि के छ त्यहाँ अनुभव त छ नि त, जुन 20 अर्बभन्दा माथिको अनुभव बोकेर आएको हुन्छ। खास सम्पत्ति त्यो रहेछ क्या। उतार र चढाव, घाटा र नाफा भनेको के छ भने त्यो घाटा नहुने हो भने त त्यो सिस्टममै एकाउन्टिङमै लस भन्ने आउँदैन नि त। त्यो सिस्टम दुःख र सुख हो नि त, घाटा र नाफा त हुन्छ, तर अन्तिममा समग्र जिन्दगी र ब्यालेन्स हेर्दा नाफाले जित्नु पर्यो, त्यति नै हो। घाटा नाफा त इसिजी जस्तो रहेछ कि तपाईँको यो मुटुमा इसिजी छ नि सिधा।
ओके, सेम त्यस्तै होइन, नाफा घाटा त स्वाभाविक हो।
अनि यो लसमा जसले इन्जोय गर्न सक्दैन त्यो प्रोफिटको इन्जोयको भागीदार होइन, त्यो रहेछ क्या कुरो व्यापारको।
ओके, त्यसो भए यो टक्सार ग्रुप अफ कम्पनीको कन्सेप्ट कहाँबाट आयो?
टक्सार ग्रुप अफ कम्पनीजमा चाहिँ मैले एक दुईवटा के आफूलाई सम्हालेको छु भने 40 वर्ष पछाडि 50 वर्ष पछाडि म कहाँ पुग्नुपर्छ त्यो मलाई 1000% क्रिस्टल क्लियर थाहा छ।
ए, पहिल्यै प्लानिङ छ तपाईँसँग?
अहिले प्लान छ 50 इयर्स पछाडि म कहाँ पुग्छु भन्ने कुरो, 40 इयर्स पछाडि। त्यो सपनाभित्रको एउटा बिगिनिङ फर्मेसन हो टिजी भेन्चर र स्टार बोस। जस्तो म जन्मिएपछि त मेरो नाम त श्रीकृष्ण भयो नि त, हजुरले मलाई श्रीकृष्ण भनेर बोलाउनु भयो भनेपछि अब श्रीकृष्ण श्रेष्ठ पछाडि श्रेष्ठ जोडिया छ अनि म एउटा त मान्छे हो नि त, नाम नदिने हो भने त के हो को भने यस्तै भोलि यो मैले सोचेको साम्राज्य बिजनेसको स्ट्रक्चर प्लान भिजनलाई मैले एउटा नाम त दिनु पर्यो, ब्रान्ड त दिनु पर्यो, त्यो भित्र अरू के के आउँछन् पछि जाँदै जान्छन् भनेर। अनि मैले त्यो एउटा सिजी भने जस्तै, तपाईँको चन्द्र ढकालको ग्लोबल टिम आइएमई भने जस्तै, अनि के नाम राखौँ के नाम राखौँ भन्ने भयो क्या एउटा परिकल्पनामा। त्यस पछाडि मैले यसो सम्झेँ, अनि म नेवारको छोरो श्रेष्ठ, अनि ठाउँ कस्तो भन्दा पैसो छाप्ने ठाउँ भन्छ यो टक्सारलाई, कनेक्सन छ नि त, नेवार र पैसाको त सम्बन्ध छ, पैसा छाप्ने ठाउँ, अनि त्यहाँको म श्रेष्ठ भनेपछि त्यो पैसा र नेवारसँगको सम्बन्ध भनेकै टक्सार हो नि त।
टक्सार भनेको त पैसा छाप्ने ठाउँ हो।
यति मिठो नाम छ, म जन्मेकै ठाउँको हो। अब भोलि मैले 20औँ कम्पनी बनाएर होइन, वर्षको 20औँ करोड 30औँ करोड म विज्ञापनमै खर्च गर्छु, त्यो 30 करोड विज्ञापन खर्च गरिँदा टक्सार भन्ने त आयो नि त।
आयो त।
टक्सारले के जोड्यो? मेरो भूगोलसँग नाता जोड्छ जहिले पनि। टक्सार भन्नु बित्तिकै मलाई भूगोलसँग जोड्छ। अर्को कुरो मेरो भूगोलको पनि त ब्रान्ड बन्यो त, भोलि बन्छ नि त। भनिसके पछाडि यो भूगोलसँग जोडिने नाता र सेन्टिमेन्ट त्यो हाम्रो औकात भन्छ नि, म त जन्मेको त भोजपुरमा हो, पहाडमा हो, अभावमै हो होइन, भनेपछि त्यो भूगोल नबिर्सी है भनेर त्यो एउटा यो गहिरो तिनवटा लिगेसी एउटा साइनो छ क्या यो टक्सार ब्रान्डभित्र।
टक्सारमै हो।
त्यस पछाडि म बनेँ भने यही नामबाट बन्यो, आफ्नै ठाउँबाट बन्यो। अब जे छ मनबाट भित्र आत्माबाट सँगालेर दिएपछि नहुने कुरै छैन।
भनेको त्यहाँबाट कन्सेप्ट आयो।
हो,
यो कति सालको कुरा हो?
यो लगभग 3-4 वर्ष भयो होइन।
3-4 वर्ष अगाडिको मात्रै कुरा हो।
अब म हजुरलाई एउटा यसमा जोड्छु, जस्तो एउटा भनाइ छ के 25 वर्षसम्म पढ, तपाईँको 35 वर्षसम्म अर्काकोमा काम गरेर सिक, अनि 45 वर्षबाट आफ्नो काम गर्नु थाल भन्छ नि, एउटा भनाइ छ नि त। त्यो फेजको बिगिनिङ हो क्या यो। म अहिले 37मा छु, म 37
भनेको अर्काकोमा जागिर पनि गर्नुभयो, अब तपाईँ आफ्नो गर्दै हुनुहुन्छ।
हो।
ओके।
अब जागिर गरियो, बिचमा एभरेज खालको व्यापारहरू पनि गरियो, अब उद्योग उद्यमी ब्रान्ड बनाएर अरबौँ खरबौँको प्रोजेक्ट कन्सेप्टहरू जसले यो टेबलमा ल्याउँछ डन गरेर नाफा र नोक्सान हेर्ने, डन गरेर नेपालमा रोजगार सिर्जना गर्ने भनेको त्यसको लागि त एउटा छुट्टै खालको स्ट्रक्चर र माइन्डसेट टिम चाहिन्छ नि त। हो, त्यसको बिगिनिङ भर्सन चाहिँ यो टिजी भेन्चर हो। त्यो हिसाबले मैले 4 वर्ष अगाडि यो TG venture group of companies, अब स्टार बोस हाम्रो चाहिँ अब प्रपर्टी लेन्डिङ।
भनेको यो टिजी टक्सार ग्रुप अफ कम्पनी अन्तर्गत तपाईँ रहेर 4 वर्ष अगाडि यो कम्पनी खोल्नुभयो, त्यसपछि तपाईँ के के गर्दै हुनुहुन्छ?
अब अहिले हाम्रो सबभन्दा इन्ट्रेस्टिङ र लोजिकल्ली काम भनेको चाहिँ यो स्टार बोस, जुन कफी फ्रेन्डली छ र कफी हेल्थसँग भयङ्कर रिलेटेड रहेछ। यो मोटोपन तपाईँको चाहिँ लिभरको मोटोपन घटाउनेदेखि लिएर मान्छेलाई पुनर्ताजगी गर्ने एउटा यो कन्सेप्ट रहेछ। अर्को कफी कल्चर नेपालमा बढेर गएको छ। यहाँ तपाईँको 75 रुपियाँदेखि लिएर 500 हजारसम्मका कफी खान पाइन्छ। र तपाईँको अर्को के छ भन्दाखेरि यो कफी चाहिँ नेपालको अमेरिकामा भएको जुन एउटा के भन्छ ग्रेडिङमा नेपाल एकको कफी एक नम्बरमा पऱ्यो। भनेपछि कफी अहिले उत्पादन गरेर हाम्रो गाउँघर जहाँ पनि एउटा रोजगार सिर्जना गरेर अहिले तपाईँको हर वडा वडामा 15 करोड 20 करोडको कफी बेचेर फन्ड जेनेरेट भइरहेछ। यो काभ्रे वरिपरि होइन, पूर्वतिर हर गाविसको एउटा चाहिँ पैसाको जेनेरेसन गर्ने ठाउँ के हो भन्दा कफी छ। यो त राम्रो पनि त किसानसँग पनि जोडिन पाइयो। अर्को कुरो मार्जिन यति धेरै यो हुँदो रहेछ कि तपाईँको किसानबाट किनेको कफी कफी सपको टेबलसम्म आइपुग्दाखेरिको मार्जिनको जुन सम्भावना छ त्यो अथाह छ, त्यसले ताने हो मलाई। र म आफै पनि कफी अब जग्गा किनेर कफी प्लानिङ गर्दैछु। र कफीको राम्रो पक्ष फेरि 3 वर्ष 4 वर्षदेखि फल्ने 100 इयर्स फलिदिँदो रहेछ। त्यो धेरै 5 वर्ष 6 वर्षमा बाली लगाइरहनु त उखु स्टाइलको होइन रहेछ, रोपेपछि
एकचोटि रोपेपछि त्यसले फल दिइराख्छ।
फल दिइरहेको छ। अर्को कुरो यो कफीको कन्सेप्ट के छ भन्नुहुन्छ भने जस्तो एउटा लोकेसन पायो, 1.5 करोड 2 करोड खर्च गरेपछि एउटा युनिट चलिहाल्यो, एकैचोटि 20-50 करोड नै नचाहिने, अनि टक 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 10वटा खोल्दा त 20-25 करोडमा त 10वटा आउटलेट भयो, त्यो अपरेसन पनि सजिलो।
भनेको यो 4 वर्षमा टक्सार ग्रुप अफ कम्पनी तपाईँ स्टार बोस त जुन अहिले फोकस गरिराख्नु भएको छ, जसले हामीलाई चाहिँ प्रायोजन पनि गरेको छ, यसको कन्सेप्ट के हो?
टक्सार ग्रुप अफ कम्पनीजको कन्सेप्ट भनेको चाहिँ, स्टार बोसको कन्सेप्ट भनेको चाहिँ जस्तो नेपालमा अस्ति हिमालयन जावाले 26 इयर्स तपाईँको चाहिँ मनायो नि।
होइन, मैले स्टार बोसको उहुँ, उहुँ,
अब यहाँ जोडियो कथा। आज हिमालयन जावा चोक चोकमा देखिन्छ, 80वटा आउटलेट बनाइसकेका छ होइन।
उहुँ, उहुँ,
नेपालमा कफी कल्चर र 5 स्टार रेन्जको चाहिँ एउटा एम्बियन्स दिएर नेपालीको लागि कफी कल्चर, त्यहाँ बस्ने इन्भाइरोमेन्ट होइन, मिटिङ अहिले अफिस चाहिँ कफी सपमा राख्ने खालको चलन आएको छ।
उहुँ, अह,
भनिसकेपछि आज यहाँ आउन 26 वर्ष लाग्यो नि।
उहुँ,
अघि मैले जोडेको कुरा आयो नि त, कुनै चिज 2 वर्षमा 2 दिनमा हुन्छ।
उहुँ,
त्यो कन्टिन्युटी, प्यासन र आफ्नो ड्रिमभित्र हजारचोटि बाँच्नु, मर्नुपर्छ सपना पुरा गर्नु भने जस्तै यो यसले के गर्न खोज्यो भने नेपाली ब्रान्ड होइन, नेपाली आफ्नो क्रिएसन, नेपाली फ्लेभरको प्रोडक्ट डिस्कहरू होइन, हाम्रोमा मोमो पनि पाउँछ, पिज्जा पनि पाउँछ, छोइला पिज्जा, अलिअलि नेपाली फ्रेन्डली टेस्ट दिएर, तर एम्बियन्स र सर्भिस एकदम 5 स्टार रेटिङ दिने, हजुरको रोजगार पनि त्यसै गरी सिर्जना गर्ने, कफी टप लेभल दिने, नेपाली आनन्दले नेपाली फ्रेन्डली फिल गरेर बसेर आफ्नो चाहिँ कामहरू एउटा फिल गर्ने ठाउँ चाहिँ स्टार बोस हो।
उहुँ, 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 उहुँ। त्यसो भए घर र कार्यस्थल मान्छेको दुईटा ठाउँ हुन्छ, एउटा घर, एउटा काम गर्ने ठाउँ।
हो हो
त्यो बाहेक थर्ड प्लेस भनेर भन्छौँ कि हामीले यो कफी सपहरूलाई छन् नि, भनेको त्यसमा तपाईँहरूले कस्तो खालको कन्सेप्ट दिइराख्नु भएको छ?
हो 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 छन्।
स्टार बोस कफी जुन छ, घर र काम गर्ने ठाउँ बाहेक त्यहाँ गएर बसिरहँ खालको त्यो अवधारणा कस्तो छ भन्नुहोस् त त्यसको?
होइन, एकदम राम्रो छ। अवधारणा कस्तो छ भने पहिलो कुरो त्यो 3D design नै एकदम कुल भर्सनले हामीले बनाएको छौँ।
अह
एउटा लोगोको भर्सन पनि ग्रिन राखेको छौँ, त्यो लोजिकल्ली छ।
अह
त्यो ग्रिन राख्नुको पछाडि के छ भने ग्रिन भनेको चाहिँ एप्रिसिएसनको सिग्नल हो नि त, एप्रिसिएसनको, कुलको, ह्याप्पिनेसको सिग्नल हो भनेपछि त्यो ग्रिन थिम कभर गरेका छौँ हामीले।
उहुँ, अह अह
अनि मिटिङ रुमको, मिटिङको लागि मिटिङ रुम पनि एउटा सेपरेट मिटिङ रुम पनि हामीले बनाएको छौँ।
उहुँ।
जस्तो हामी बोर्ड मिटिङ 4-5 जना होइन, के आज डिल गरौँ, एग्रिमेन्ट गर्नु पऱ्यो भने हाम्रो मिटिङ रुममा आएर सब डिल सिल सिद्ध्याएर त्यहीँनिर प्रिन्ट गरेर आउट गरेर साइन हानेर ल्याब चाहिँ हानेर एग्रिमेन्ट एमओयु हानेर हिँड्न मिल्छ।
ए त्यो व्यवस्थापन त्यहाँ छ।
त्यो व्यवस्था पनि छन्।
अह
अब अहिलेको टिनेजरहरू कर्नर, कोजी कर्नर रुचाउँछन् होइन, आफ्नै किसिमको एउटा एम्बियन्समा उनीहरू बसेर आनन्दले कुराकानी गर्न पाउँछन्, कुरामा डुब्न पाउँछन्।
अह आफ्नै टाइपको फ्रिडम चाहन्छ। अह अह
अनि हजुरको पार्किङ हाम्रो ओपन पार्किङ छ।
उहुँ, उहुँ,
त्यस पछाडि बाहिर पनि आउटिङमा पनि हजुरको राम्रोसँगले चाहिँ बस्ने ठाउँहरू बनाएका छौँ।
उहुँ।
यो कन्सेप्ट र थिममा अनि सर्भिस र क्वालिटीमा हाम्रो एक नम्बर हाम्रो चाहिँ मेन स्ट्रिमै त्यहाँनिर छ
अब त्यसो भए मलाई बताउनुहोस् त, नेपाल जस्तो अलिकता मूल्यको संवेदनशीलता रहेको ठाउँ भनेको तपाईँले भन्नुभयो 20मा पनि कफी खान पाइन्छ, 50मा पनि पाइन्छ, 1000सम्ममा पनि पाइन्छ।
पाइन्छ।
भनिसकेपछि यो स्टार बोसले भनेको ग्राहकको सेवालाई, त्यो अनुभवलाई कसरी कायम राख्नु भएको छ, मूल्य समायोजन कसरी गर्नु भएको छ?
हो, अब मूल्य समायोजन चाहिँ कस्तो छ भन्दाखेरि सर्भिस, क्वालिटी र मूल्य यो तिनवटाको फेरि गहिरो नाता छ क्या।
अह अह
सर्भिस र क्वालिटी दिएपछि अलिकति कस्टिङ त आउने भइहाल्यो।
अह
कस्टिङ चाहिँ नेपालीले अहिले जुन चलिरहेको एमङ चलिरहेको कफीहरू सबको जस्तै नै कस्टिङ छ, त्यस्तो स्ट्रङ छैन।
उहुँ, उहुँ,
मैले अघि भने एकदम बेस्ट एम्बियन्समा आफ्नै टेस्ट फ्रेन्डली वेल एम्बियन्समा वेल कस्टको एउटा चाहिँ ब्यालेन्सभित्र चलेको कफी सप चाहिँ हाम्रो स्टार
उहुँ। भनेको प्रिमियम सेवा भनेर जुन तपाईँहरूले फोकस गर्नु भएको छ नि, भनेको विश्वस्तरीय सेवा, त्यो भने कस्तो हो त्यो चाहिँ?
हो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो त्यहाँ फायर फाइटिङदेखि लिएर सरसफाइको कुराहरूदेखि लिएर कर्मचारीमा हुने त्यो ओनेस्टी हस्पिटालिटीको कुराहरूदेखि लिएर अलवेज अन टचअप हुनुपर्छ सर्भिस आउटलुक होइन।
उहुँ,
कुनै फर्निचरहरू ब्रेक छ भने इमिडिएटली बनाउनु पर्यो, लाइटिङहरू याद गर्नु पर्यो। यो सारा दुई चारवटा क्याटेगोरी हुन्छ हस्पिटालिटीको।
अह
त्यो मेन्टेन गरेपछि चाहिँ तपाईँको चाहिँ एउटा त्यो विश्वस्तरीय सेवा भनिन्छ, त्यो हामीले पुरा गर्न सकेको छौँ भन्ने हामीलाई लाग्छ।
अह अह ओके, त्यसो भए ग्राहकको गुनासो व्यवस्थापनमा तपाईँहरूको जुन सर्भिस रिकभरीको कुरा हुन्छ नि, त्यसमा कस्तो गरिराख्नु भएको छ?
सर्भिस रिकभरीमा जस्तो अब नेपाली हौँ होइन, अलिअलि केयरलेस बानी हुन्छ नि त हाम्रो, तर त्यस्तो होइन है, हुनुहुन्न।
उहुँ। अँ अँ अह
मान्छे नेपाली तर कन्सेप्ट युरोपियन स्ट्यान्डर्ड हुनु पऱ्यो।
फिल गराउनु पऱ्यो नि त पहिलो कुरो त टिमलाई। त्यो हिसाबले चाहिँ आएको सानातिना इस्युहरू समस्याहरूलाई इमिडिएट रियाक्सन गर्ने, समाधान गर्ने, अगाडि बढ्ने, मुभ दिने, त्यसरी हामीले गरिरहेको छौँ।
अब त्यसो भए यो Star Bose Taksar group of company TG Ventures, यो हस्पिटालिटीको जुन प्रोजेक्ट तपाईँले पहिलो प्रोजेक्ट अगाडि सारिराख्नु भएको छ, यसको आउटलेट कति छ?
हजुर। अहिले आउटलेटमा हजुरको दरबारमार्गमा एउटा छ हाम्रो, अब अनामनगरमा खुल्दैछ भोलिबाट, अनामनगरमा।
भोलिबाट।
तेस्रो तिनकुने इमाडोल हुँदै यो फेरि यो कस्तो राम्रो कन्सेप्ट ल्याउनु भयो भने स्टार बोस दरबार मार्गदेखि लिएर तपाईँको चाहिँ मुस्ताङको एउटा चिसोमादेखि लिएर चरीकोटको डाँडो चिसोदेखि लिएर यो कस्तो छ भन्दाखेरि यो रेन्जको मैले चाहिँ कफीको कन्सेप्ट बनाएको छु। अनि आउटलेटहरू भनेको चाहिँ एउटा ल्याभिस आउटलेट पनि भयो, मिनी आउटलेट पनि भयो, यो भेकलवाला कन्सेप्ट छ नि त्यो पनि भयो क्या। मैले 3-4वटा क्याटेगोरी बनाएको छु। हजुरले एउटा निकट भविष्यमा मनाङ मुस्ताङको डाँडोदेखि लिएर चरीकोटको डाँडोसम्म नि एउटा बुथ कन्सेप्टमा कफी हजुरले टेस्ट गर्न पाउनुहुन्छ स्टार बोसको।
स्टार बोसको। अब त्यसो भए मलाई बताउनुहोस् न त, अहिले कफी सपको अघि हामी कुरा गरौँ, स्टार बोसले यसरी गइराखेको छ, विश्वस्तरीय सेवा दिइराखेको छ, अलिकता राम्रो पनि गरिराखेको छ, तर विश्वमा स्तरीय जुन ब्रान्ड कफीहरू छन् भनेको त्यसलाई तपाईँहरूले चाहिँ स्थानीय स्वादमा रूपान्तरित गर्नुभएको छ कि स्थानीय उत्पादनलाई चाहिँ स्वादमा कन्भर्ट, विश्वस्तरीय स्वादमा कन्भर्ट गरेर स्टार बोस चाहिँ अगाडि बढिराखेको छ?
नै स्थानीय नेपालको अर्ग्यानिक स्थानीय कफीलाई नै हामी अब हाम्रो आफ्नै ब्रान्डमा हामी ल्याउँछौँ। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा पनि हामी सप्लाई गर्छौँ, डोमेस्टिक बजारमा पनि सप्लाई गर्छौँ, हाम्रो आफ्नै ब्रान्डमा कफी आउँछ। त्यस पछाडि हामीले अगाडि लान्छौँ भनिसकेपछि डेफिनेटली हामीले हाम्रो नेपालको कफी चलाउँछौँ।
स्टार बोसले स्वदेशी उत्पादित भएको कफीलाई त्यसलाई ब्रान्ड गर्नेवाला छ।
ब्रान्ड गर्छ, त्यही हो।
त्यसका लागि प्लानिङ के के गर्नु भएको छ? जुन प्रविधि र जुन नवप्रयोग हुन्छ, जुन डिजिटल अर्डरको कुरा हुन्छ।
तपाईँको जस्तो मलाई यो अहिले एकदम भनिरहँदाखेरि हजुरले होइन, नेपालमा यो सम्भावना छैन, केही छैन, केही छैन भनेर कुद्ने, अनि यो कृषिसँग ब्याङ्किङहरू, कृषि लोन होइन, यो कृषिको विज्ञ, यो सारा चिजहरू म हेर्दाखेरि यो चाहिँ मलाई पनि विरक्त लाग्छ एउटा पाटो। तर सम्भावनाको पाटो म कहाँ केलाउँछु भने तपाईँ गर्छु भनेर लाग्नुभयो भने यहाँ कफीको विज्ञ भेटिन्छ, कहाँ कहाँनिर कफी हुन्छ भनेर एउटा चाहिँ त्यो चार्टहरू स्टडी गरेको डकुमेन्ट हामीले पाइन्छ, त्योभित्र कफी किनेर कसरी फलाउने भन्ने कुरो त्यो पनि ट्रेनिङ लिएर सजिलो छ क्या। फेरि त्यो ट्रेनिङ लिएर गाउँमा गएर कफी रोपेर फेरि त्यो एक रोपनी दुई रोपनीमा हुँदैन क्या, यो पचासौँ बिघामा हजारौँ रोपनीमा रोप्नुपर्छ भोल्युममा के। जस्तो विदेशबाट कफीको डिमान्ड आउँदा मलाई 5-5 टन 5-5 टन 5-5 टन गरेर 15-15 दिन पठाऊ भन्ने खालको अर्डर हुन्छ विदेशको। यहाँ 5 टन भेला पार्ने नेपालीको टाउको फुटिहाल्छ, कहाँबाट त्यो विदेशको अर्डर पुरा गर्छ? त्यो हो छ, त्यो
उत्पादन फेरि यही हुन्छ, सम्भावना छ, 5 टन पुर्याउन महाप्रलय छ।
गरिब मानसिकता छ क्या हाम्रो। अनि अब मैले के गर्दैछु भन्दाखेरि सरकारबाट पाउने कृषि लोन हामीले पाउनु पर्यो। 100 रोपनी होइन, 1000 रोपनी 5000 रोपनीमा कफी जोन भनेर डाँडै भयो। जस्तै इलाममा चियाको प्लट छ नि बगान, इलामको एरियै चिया भने जस्तो कफीको डाँडो बनाउनु पर्यो क्या, अब कफीको जोन बनाउनु पर्यो।
चिया बगान छ नि।
त्यस पछाडि कफीको एउटा चाहिँ कृषकहरूको क्लब बनाउनु पर्यो, बाहिर एउटा ठाउँमा केन्द्रित हुनु पर्यो, अनि विदेश सप्लाई पनि गर्ने, नेपालमा पनि क्रिएट गर्ने, यो खालको चाहिँ कन्सेप्ट बनाएर तपाईँको गर्ने हो भने कफीमै अथाह सम्भावना छ कि। र नेपालमा केही चिजको अभाव छैन नि, यहाँ विज्ञ एक्सपर्ट पाइन्छ, कति सयदेखि कति सयमा कफी फल्छ त्यो पनि पाइन्छ, सेवा सुविधा ट्रेनिङको कुनै प्रब्लम छैन। तर गर्ने इच्छा शक्ति हुनु पर्यो र भोल्युममा गर्नु पर्यो के।
यो सबैलाई मिक्स गरेर अहिले लास्टमा मैले केही एक दुईटा प्रश्न म गर्नेवाला छु तपाईँलाई, यही यसैमा म फोकस गरिरहेको छु।
हजुर।
हस्पिटालिटी भन्ने बित्तिकै त्यसलाई अलिकता दिगो लङ टर्मको भनेर भनौँ न, भनेको तपाईँको कन्सेप्ट मेरो 50 वर्ष हुँदाखेरि यो छ भन्दै गर्दाखेरि यो स्टार बोस अथवा टिजी ग्रुपले स्थानीय रूपमा अहिले तपाईँले गरेको पहल के के छ?
अहिले चाहिँ जस्तो मेरो घर भोजपुर भए पनि हाम्रो पनि भोजपुरमा पनि कफी हुन्छ देखिन्छ होइन।
हुन्छ।
तर कस्तो छ भन्दाखेरि तराईमा जग्गा लिने, अनि अथवा भोजपुरको पहाडमा जग्गा लिने। यो तपाईँको चाहिँ 25-30 हजार 40 हजार रोपनीमा जग्गा पाइन्छ होइन। यो मैले यति ठुलो सम्भावना देखेको छु यहाँभित्र। मान्छेले जहिले पनि सम्भावना र अवसर हेर्नुपर्छ क्या। अनि त्यो जग्गा किनेर कफी रोपेर 4 देखि 5 वर्षमा त्यो पुरै जग्गाको पैसा फ्री हुन्छ, त्यो सम्भावना छ क्या। मान्छे यो केलाकै छैन। तराईमा पनि जग्गा अलि भित्री ठाउँमा सस्तो पाइन्छ। त्यस पछाडि त्यो कफी प्लट रोपेर बिचबिचमा रुख रोपेर उसलाई यताबाट शीतलता प्रदान गरेर गर्ने हो। तराईमा पनि कफी हुन्छ, नहुने होइन, पहाडमा पनि हुन्छ। तर कस्तो हजुरको छ भन्दाखेरि जग्गा किनेर अहिले त पहाडमा जग्गा छैन, मान्छे बस्ती फिरो भन्छ नि, एक दिन यस्तो दिन आउँछ हेर्नु, त्यो मौसमको कारणले, खानपिनको कारणले, पानीको कारणले होइन, मान्छे पहाड फर्किन्छ। पिच बाटो पुगेको छ, बिजुली पुगेको छ, हस्पिटल पुगेको छ, ती गाउँमै डलर फल्न थालेपछि मान्छे सहर बस्छ कि कुचुको दुईवटा कोठा लिएर गाउँमा फिजारिएर बस्छ। अनि त्यो भइसकेपछि गाउँमा हामीले चाहिँ जग्गा किन्ने, पहाडी रेन्जमा एकदम भोल्युममा जग्गा किन्ने, कृषकहरूलाई पनि ट्रेनिङ दिने, आफू पनि ट्रेनिङ लिने र आफू मात्रै रोप्ने अरूलाई पनि रोपाएर एउटा कफीको चाहिँ जोनमा यो ब्रान्ड चाहिँ जानुपर्छ भन्ने हाम्रो अहिले त्यो वर्कआउट गरिरहेछौँ हामी।
ओके, भनेपछि यो प्रतिस्पर्धी क्याफेहरू छन्, तपाईँले अघि केही नाम पनि लिनुभयो, त्यतातिर नजाउँ हामी। स्टार बोसको सबैभन्दा बलियो हस्पिटालिटी फोकस विशेषता के हो अरूभन्दा?
अब यो हस्पिटालिटी सेक्टरमै म किन आएँ भन्ने कुरो जोडिन्छ क्या यो कुरामा। अघि मैले भन्छु टक्सार र श्रेष्ठ र पैसासँग सम्बन्ध छ भने जस्तै यो हस्पिटालिटी र नेपालको साइनो छ। फेरि
के कसरी भन्नु त?
हस्पिटालिटी र नेपालको साइनो के छ भने यो नेपाल कुनै पनि एउटा मेजर प्रोडक्ट हुन्छ नि त होइन, रसिया खानीको एउटा पावरफुल कन्ट्री हो, तपाईँको चाहिँ हतियारको ठुलो स्ट्रङ कन्ट्री, सफ्टवेयरको अमेरिका हो भने जस्तै नेपाल चाहिँ टुरिज्म सेक्टरको अथाह सम्भावना भएको देश हो। यो देश कुनै केही चिजले बन्छ भने टुरिज्म सेक्टरले बन्छ र यो यति सजिलो सेक्टर हो, पुरै क्रिएसन गरेर प्रोडक्सन गरेर सामान प्याक गरेर विदेश पठाएर पैसा ल्याउनु पर्ने होइन नि त, मान्छे आएर खर्च गर्ने लाइन हो नि त हस्पिटालिटी भने त।
यो यही फल्छ।
भनिसके पछाडि अब यो राज्यको परिस्थिति पोलिटिकल समय पनि यस्तो छ होइन, अहिले जेनजीको आन्दोलनले सबको एउटा पर्सेप्सन चाहिँ चेन्ज छ कम्तीमा, यो देश के केले बन्छ भनेर मै भनिदिन सक्छु क्या यहाँ। त्यो पीडा जस्तो मैले मेरो 50 वर्षको सपनाभित्र यो देश परेन त, यो देशभित्र छु नि म होइन, म के चाहन्छु त, कस्तो इमेजिन गर्छु त 50 इयर्स प्लान भनेपछि त्यो मेरो प्लान, मेरो भनेको यो आम युवाहरूको प्लानको प्रतिनिधित्व है। मेरो सपना र यो देश बन्ने सपनाको ट्युनिङ छ नि, त्यो एउटै हुनुपर्छ के, अनि त्यो सपना छिटो पुरा हुन्छ। तर मेरो सपना र देशको सपनाको जुन पारा र लिगेसी ब्यालेन्स मिलेन भने त्यो मेरो सपना पुरा गर्न अलिक कठिन हुन्छ मात्रै हो, सपना पुरा हुन्छ। फेरि यहाँ जोडिएको छ के कुरो, युवा र देश यहाँ जोडिएको छ क्या। भनिसकेपछि यो देशमा जस्तो थाइल्यान्डमा थाई एयरलाइन्स र नेपाल एयरलाइन्स एकै दिन सुरु भएको हेर्नु है कहाँ छ।
थाई कहाँ छ, नेपाल एयरलाइन्स कहाँ छ?
अब यो थाइल्यान्डको एयरलाइन्स मैले किन जोडेको भने लगभग वर्ल्डको सबैभन्दा सस्तो एयरलाइन्स थाई एयरलाइन्स, उसले संसारभरिबाट सस्तोमा मान्छे आफ्नो कन्ट्रीमा झारिदिन्छ कि एयरफेयरको कारणले पनि थाइल्यान्डको टुरिज्म फर्स्ट आएको।
ओके।
अब नेपालमा हेर्नु है, भैरवा, पोखरा, काठमाडौँ एयरलाइन्स त एयरपोर्ट त बन्यो।
काठमाडौँ।
अब नेपालले के गर्नुपर्छ भने यो बुद्ध एयरहरू जस्तो अथवा नेपाली प्राइभेट एयरलाइन्सहरूलाई पनि ठुल्ठुला बोइङहरू एयरपोर्टलाई विस्तार गर्नुपर्छ। ठुल्ठुला बोइङहरू 50वटा 100वटा किनेर वर्ल्डभरिको मान्छेहरूलाई चाहिँ एउटा राम्रो प्याकेज बनाएर यहाँ ओह्राल्नुपर्छ। दिनको 50 फ्लाइट भैरवा, 75 फ्लाइट पोखरा, 100 फ्लाइट काठमाडौँ हानेर संसारभरिको मान्छे ओह्र्याएर त्यो एयरफेयर सस्तो बनाएर यो हाम्रा अहिले जस्तो म इमेजिन गर्छु, यो मैले हजुर त्यसै भने होइन, त्यो दरबार मार्गमा मैले कफी सप सुरु गर्दा अथवा कुनै पनि रेस्टुरेन्टमा म जान्छु, मेरो इमेजिन गर्छु क्या म, यो हर टेबल कुर्सीले एउटा विदेशीलाई कुरिरहेछ के। त्यो विदेशी यो टेबलसम्म कसरी आउँछ त? त्यो त राज्यको पोलिसीले आउने हो नि त। नेपालले त गर्न खोजेको छ, मान्छे उद्यमीले त गर्न खोजेको छ, तर त्यो टेबल र कुर्सी र त्यो कपले एउटा पर्यटक खोजेको छ क्या। यो चिजको फ्युजन गऱ्यौँ भने यो पर्यटन सेक्टर हस्पिटालिटी यति मिठो चिज हो नि, देशै यसले बनाउँछ के। अब हजुर भन्नु नेपाल हो नि, त्यो कतार यत्रो देश छ, कतार एयरलाइन्स हेर्नु त world class first class airlines हो नि। नेपालले 100वटा एयरलाइन्स किनेर संसारभरिको मान्छेलाई यहाँ ओइराम त त्यो प्लेन बिजनेस होइन, फेरि त्यो बिजनेस हुनुहुन्न नेपाल एयरलाइन्स, त्यो घाटामा जानुहुन्न, तर त्यो ओभर नाफा चाहिँदैन क्या त्यसको। त्यसले यहाँ पर्यटनलाई सपोर्ट गर्ने एउटा प्रोडक्ट हो नि त। हजुरको हिजो मात्रै मैले न्युज हेरेको थिएँ, 18 खर्ब हस्पिटालिटीमा गेस्ट हाउसमा 5 स्टारहरूमा अहिले यो लगानी भएको छ। 18 खर्बले के मागेको छ? अब 2-4 खर्बको एयरलाइन्सको एउटा सपोर्ट, राज्यको सपोर्ट चाहिएको छ। यो फ्युजन छ नि त। हजुरले यो जेनेरेटर मात्रै किनेर हुँदैन नि, डिजेल हाल्न पऱ्यो, स्टार्ट त गर्नु पऱ्यो नि भने जस्तो यो सारा संरचनाले पर्यटन खोजेको छ। त्यो भित्र एयरलाइन्स यति बेस्ट चिज हो नेपाललाई। यो खालको 2-3 वटा नट छ क्या देशमा, त्यो चारवटा नट घुमाइदिने नि देश त्यसै बन्छ।
आहा, कस्तो मिठो त्यो होइन। त्यो तपाईँ अहिले यो जुन हस्पिटालिटी सेक्टरमा तपाईँ जानुभयो, मैले तपाईँको कन्सेप्टमा मैले पनि अलिकता म पनि खुसी भएँ, किनकि युवाहरू प्राय गरी पलायन भएका छन् रोजगारीको सिलसिलामा, यहाँ केही छैन भनेर बाहिर जाँदै गर्दा त्यो कन्सेप्टमा आफ्नो प्लानिङमा हेर्दै गर्दा नेपालमै छ केही गर्न सकिन्छ भन्ने जुन कन्सेप्टमा तपाईँ हिँडिराख्नु भएको छ त्यसमा स्याल्युट you. तर एउटा कुरा जस्तै कम्पिटिसनको त मार्केट छ होइन, कफी सपहरू त म्याक्सिमम् छन्, तपाईँकोमै ग्राहकहरू बढी फोकस हुने सम्भावना, त्यो प्लानिङ, त्यो हस्पिटालिटी, त्यो एक्स्ट्रा तपाईँहरूले के फ्युजन गर्नु भएको छ भन्न खोजेँ मैले, त्यहाँ के छ त्यस्तो विशेषता?
त्यहाँ के छ भन्नुहुन्छ भने यो कस्तो इन्ट्रेस्टिङ कुरा छ भन्नुहुन्छ भने होइन, जस्तो हामीले कुनै पनि पसलमा गएर कुनै पनि ब्रान्डको सामान किन्दाखेरि क्वालिटी हेर्छौँ, किन्छौँ, सक्यो नि होइन।
सकियो।
तर कहीँ के राखेको हुन्छ भने यहाँ एभ्री सामानबाट एभ्री प्रोडक्टबाट 2 रुपियाँ चाहिँ हाम्रो किसान गरिब अथवा एउटा केही समुदायलाई जान्छ भनेर एउटा कनेक्ट गरेको हुन्छ नि। तपाईँलाई याद छ कुनै त्यस्तो सिमेन्टको बोरा भनौँ अथवा कुनै बिस्कुट भनौँ, पर बिस्कुट अथवा एउटा त्यो पिसबाट एउटा फन्ड चाहिँ एउटा चाहिँ गरिब निमुखा एउटा प्लानमा जान्छ भनेर डाइरेक्ट कनेक्ट गरे हुन्छ क्या। त्यो प्रोडक्ट किन्दाखेरि त्यो प्रोडक्टको भेल्यु तपाईँलाई बेसी लाग्छ नि, किनभने त्यहाँ कन्सेप्ट भावना मिसिएको छ नि, बुझ्नुभयो होइन, मन मिसिएको छ नि त।
मन मिसिएको छ,
जस्तो तपाईँले सामान मानवीयता, यो प्रोडक्ट किनिरहँदा तपाईँले किनेको प्रोडक्टको 2 रुपियाँ किन्ने बाबा 2 रुपियाँ कसैले उहाँ पाउँछ भनेपछि त्यो त डोनेसन पनि भयो नि त।
मानवीयता मिसिएको छ।
यो स्टार बोस कफीभित्र छिर्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, स्टार बोस कफीभित्र छिर्दाखेरि यो नेपाली युवाको कन्सेप्ट हो, यो नेपाली फ्रेन्डली डिस्क पाउँछ यहाँ, एउटा सपना मिसिएको ब्रान्ड हो यो। नेपालमै सम्भावना छ, केटा हो बाहिर नजाओ, अन्तर्राष्ट्रिय स्तरको हस्पिटालिटी सेक्टर, अन्तर्राष्ट्रिय लेभलको सङ्घर्ष चाहिँ नेपालमा गर्न सकिन्छ भने जस्तो के भन्ने एउटा भनाइ छ नि, ट्याग नहेरिकन कुनै सामान किन्नलाई समय नहेरिकन काम गर्नुपर्छ भन्छ नि। त्यस्तै तिमीहरूले त्यो सपना बोकेको छ, विदेश गएर 24 घन्टा एउटा टास्कमा कन्सन्ट्रेट हुन सक्छ मान्छे, त नेपालमा त्यसरी भए नेपालमै पैसा छैन। यो खालको एउटा पोजिटिभिटीको सम्भावना बोकेको कन्सेप्टभित्र तपाईँलाई छिर्दा त्यो कन्सेप्ट आउनुपर्छ नेपालीको, हुँदो रहेछ नि त गर्दाखेरि भन्ने सम्भावना पोजिटिभिटी चाहिँ
भनेको स्टार बोस भित्र कफीभित्र छिर्दै गर्दाखेरि त्यो फिल चाहिँ आउँछ होइन?
फिल आउँछ। जस्तो इन्डियामा टाटा बितेर जाँदाखेरि पुरा इन्डिया स्तब्ध भयो नि। अहिले टाटाको यो साम्राज्य म्यानेजमेन्ट गर्नलाई राज्यले एउटा कमिटी गठन गरेको छ, त्यो त एउटा व्यक्तिले गरेको थियो नि। एउटा कुनै व्यक्तिको साम्राज्य विस्तार गर्न र थाम्नलाई इन्डियाले एउटा टिम बनाउनु परेको छ भनेपछि व्यक्तिले चाहँदा हुँदो रहेछ नि त। अनि तपाईँले अहिले टाटाको गाडी, टाटाको वाटेभर सामान छुँदाखेरि सम्झिनुहुन्छ नि टाटालाई, रतन टाटालाई सम्झिनुहुन्छ नि। त्यस्तै स्टार बोसभित्र छिरिसक्दा कफी खाँदा यो पोजिटिभिटी, यो सम्भावना, यो 50औं वर्षसम्म पनि नेपालमा हजारौँ किसिमको सपनालाई कपमा ल्याएर सपना पुरा गरिदिने हो सम्झेर तपाईँले कफी खानुपर्छ। त्यो थिम हो स्टार बोस।
कफी मात्रै खान पाइन्छ त?
हरेक चिज पाइन्छ। मैले भन्न खोजेको त्यो कफीको चुस्की खाँदा त्यो छिर्न पर्छ क्या।
दिमागमा त्यो आउनु पर्यो।
पोजिटिभिटीको कफी हो यो, त्यो मिसिएको कफी तपाईँले फिल गरेर खानुपर्छ। म नेपालीलाई यो भन्न चाहन्छु कि सम्भावना छ, निराशा मात्रै होइन। अब म तपाईँलाई एउटा कुरा जोड्छु, नेपाली युवाहरू किन इन्डिपेन्डेन्ट पोलिसीमा मात्रै बात छ, गर्नै खोज्दैन के, इन्टरप्रेन्योर हुनै खोज्दैन, जागिरे मानसिकता छ, बढ्ने पढ्ने बाहिर गइहाल्ने, अर्काको दास बन्ने, यो जुन मानसिकता छ नि नेपाली युवाहरूको, म यो चेन्ज गराउन चाहन्छु के। राज्यले एउटा पोलिसी प्याकेज ल्याउनुपर्छ, यो राज्यको पाठ्यक्रम चेन्ज गर्नुपर्छ। उद्यमी बन, रोजगार गर, रोजगार भनेको यो, उद्यमी भनेको यो, उद्यमीभित्रको फ्रिडम यो, राज्यले उद्यमी बन्दा यो सपोर्ट गर्छ, जागिर अर्काको इन्डिपेन्डेन्ट भनेको यो अर्कै चिज। यो इन चाइनामा तपाईँलाई लाग्छ चाइनाको कुनै पनि युवाले सरकारी जागिर खान मरिहत्ते गर्छ, विदेश जान मरिहत्ते गर्छ? त्यो गाउँमै त्यो एउटा उद्यमी भइहाल्छ कि, एउटा सानो फ्याक्ट्री खोल्छ, के खोल्छ, राज्यले वर्ल्डसँग कनेक्ट गरिदिन्छ, त्यो केटो ती उद्यमी भइहाल्छ क्या।
हो, कस्तो पठाउनुहोस् है, कनेक्सनको कुरा गर्नुभयो नि तपाईँले।
हो,
जस्तै श्रीकृष्ण श्रेष्ठ 2061मा आएर 4 वर्ष अगाडिदेखि जुन यो तपाईँले कन्सेप्ट अगाडि ल्याउनु भयो, जस्तै युवाहरू पनि त गर्न चाहन्छन् नि, त्यो गर्नको लागि हिम्मत मात्रै चाहिने रहेछ कि सपोर्ट पनि चाहिने रहेछ कि आर्थिक रूपमा त्यो अलिकता उठेको पनि हुनुपर्ने रहेछ कि सामान्य मान्छेले पनि गर्न सक्ने रहेछ कि के रहेछ?
यो आज एकदम गहिरो बढी हामी भावनामा डुब्यौँ पोलिसीमा होइन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो तपाईँको क्वेसन राम्रोसँगले यो नेपाली युवाहरूले बुझ्ने हो भने तिनीहरूको दुःखको दिन सकिन्छ, 100% सकिन्छ। यो पोलिसी हो क्या, हर चिजको फर्मुला छ कि। तपाईँलाई टाउको दुखेको छ त घोडा दुखेको औषधि खाने हुँदैन नि त, तर औषधि फाइन्ड आउट हुनु पऱ्यो, टाउको दुखेको यो हो भने टक्क खाने हुन्छ, सक्यो नि त। यो बिजनेस पनि त्यस्तै हो कि। यो हजुरको यो कति गहिरो छ भन्ने कुरो, तपाईँको सपना, तपाईँको यो डाटा पोलिसी जुन ड्रिम छ नि, यति पर्फेक्ट हुनु पर्यो, त्यो पोलिसी र त्यो सपना, त्यो प्रोजेक्ट, त्यो कल्पना पैसा बिना त्यो मर्दै मर्दैन क्या, राम्रो प्रोजेक्ट छ भने।
कसरी सर?
यहीँनिर चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ क्या, तपाईँको कन्सेप्ट यति राम्रो हुनु पर्यो, यति राम्रो हुनु पर्यो, त्यो पैसाको कारणले मर्दैन। किन मर्दैन? तपाईँको पोलिसी तपाईँले चारजनालाई सेयर गर्नुहुन्छ मानौ क्या, तपाईँको सपना मेरो यस्तो प्लान छ, एउटा ड्रिम हुन्छ, औरा हुन्छ नि त मान्छेको, त्यो सेयर, ओहो यो त कति राम्रो है भन्छ एकजनाले, अर्को मलाई सुनाउनु मिल्दैन है त्यहाँ भन्छ। पैसा 1 करोड हुनेले 1 करोड हाल्ला, 1 लाख हुनेले 1 लाख हाल्ला कि, तर सपना त राम्रो छ भने मान्छे आफै झुम्मिन्छ कि। अहिले तपाईँको यहाँ बिजुली लाइट चम्क्यो नि, तपाईँ त्यहाँ हेर्नुहुन्न, नचाहेर पनि ए के रहेछ भने हेर्नुहुन्छ नि। प्लान र पोलिसी त्यस्तो हुनुपर्छ क्या प्रोडक्ट, तपाईँसँग 1000 मान्छे आफै आउँछ,
ए तिमी सही उद्देश्यमा जाऊ, सही लक्ष्यमा जाऊ, प्लान राम्रो बनाऊ, त्यसै आउँछ होइन?
त्यसै आउँछ। यदि आएन भने तिम्रो कन्सेप्ट र प्रोडक्ट चेन्ज गर,
ए
यो हो क्या कुरो।
हामी त लागेपछि त एउटै कुरामा लाग्यौँ, भएन, हे काम लागेन, विदेश जान्छु होइन?
त्यो होइन, त्यो होइन, त्यो होइन। राम्रो कन्सेप्ट र एउटा सपना बाँड्न सकौँ, राम्रो छ भने मान्छे आफै आउँछ। अनि मैले भोजपुरबाट के लिएर आएको छ? एउटा कन्फिडेन्स र सपना बाहेक, सफा नियत र उद्देश्य बाहेक के लिएर आएको हो मैले? उमेश श्रेष्ठले 40 वर्ष अगाडि के लिएर आएको थियो? चन्द्र ढकालले पहाडबाट काठमाडौँ आउँदा के लिएर आएको थियो? यो टिम मेकिङको कुरा पनि छ क्या, सपना, टिम मेकिङ, परिवारभित्र म्यानेजमेन्ट, पहिलो घरभित्रै मान्छेले युद्ध जित्नुपर्छ, त्यसपछि अफिस इन्भाइरोमेन्टभित्र जित्नुपर्छ, समाज पनि एउटा घर हो, यहाँ समाजसँग दायित्वमा पनि जोडिनुपर्छ, अनि राज्यले आफै खोज्छ नि, त्यो हो नि त। अर्को कुरो चाहिँ नेपाली युवाले के बुझेन भने ट्राई गर्ने भएन छोडिदिने, अनि फ्रस्ट्रेसन यो भन्छ नि, यो होइन।
ए भयो यो काम लागेन।
नेपालमा म दुई तिनवटा कुरा भन्छु। युक्रेनमा जस्तो इन्टरनेसनल हस्तक्षेप कसैको एउटा गिद्धे दृष्टि यो देशमा पर्नु भएन, गृहयुद्ध ताइन तुइको प्रचण्डले गरे जस्तो गर्नु भएन, एभरेज ठिक्क देश सुरक्षित मात्रै एउटा सम्भावना फिल होस् र अलिकति दुई चारवटा नट छ tourism sector, economic sector, policy त्यति चेन्ज गरेर युवाहरूलाई उद्यम बनेर गाउँ गाउँबाट चाहिँ एउटा जस्तो मै एउटा भोलिको एउटा पार्ट बन्न सक्छु क्या राज्यको। युवाहरूलाई मोटिभेसन गरेर पोलिसी दिएर आऊ बस एउटा हुन्छ नि त मेन एउटा टिम बनाएर सबजनालाई देशमा राख्ने, यो रोजगार सिर्जना गर्ने, त्यो आर्थिक पोलिसीसँग कनेक्सन छ क्या। फेरि अर्को गहिरो कुरा आयो फेरि राजनीति पोलिसी र आर्थिक पोलिसीभित्र युवा अट्नु पर्यो के, सुरक्षित महसुस हुनु पर्यो नि त। त्यो खालको पोलिसी ल्याउने हो भने नेपाल यति छिटो बन्छ। विदेशी कुनै पनि देशहरूको गिद्धे दृष्टि हुनु भएन। यहाँ रकेटहरू या बख्तरबन्दर एउटा फाइटर प्लेनहरू यहाँ उड्नु भएन। यो भित्रको हाम्रो लडाइँ 2 मिनटमा मिल्छ कुरा। हाम्रो नेताहरूमा नि असाधारण क्षमता छ। जुन दिन चाहिएको छ नि त्यो दिन उनीहरू ट्याक्क बसेर मिराकल डिसिजन त गरेकै छन् त, गरेनन्। संविधान सभा दुईचोटि विघटन भयो, फेरि मिले, फेरि संविधान बनाए, असन्तुष्टिहरू आइरहन्छन्। यो लडाइँ कस्तो छ भने पोलिटिकल कुरामा यङ जेनेरेसनले एउटा चिज इमेजिन गरिरहेछन्, बुढापाकाले अर्को चिज इमेजिनेसन गरिरहेछन्, त्यो बिचमा खास एउटा केही कन्सेप्ट छ नि त, त्यो दुइटाले मिलाउनु पर्ने हो क्या। यो युवाहरूको जोस, यो लाटो पारा पनि राम्रो होइन, मेच्युरिटी पनि चाहिन्छ, लिगेसी चाहिन्छ यो संसार र देश चलाउन। र बुढाहरूले पनि त्यो साह्रै कन्जर्भेटिभ खालको पोलिसीहरूलाई पनि अलिकति सफ्ट पनि भयो। यो दुइटाको बिचको जुन जेन वाइ बिचको हाम्रो उमेरको छ नि, हाम्रो कन्सेप्ट सुन्ने नै हिसाब मिलो के,
सुन्दैनन्, फेरि
सुन्दैन। सुनाउने हो भने कहाँ सुन्छ, सुनाउने हो। मैले अघि भनेन कुनै पनि महत्त्वपूर्ण कुराहरू हजुरको कुनै पनि चिज यहाँ प्लेटमा ट्याक्क आयो भने नि त्यसको महत्त्व हुन्न क्या, त्यसलाई मेहनत गर्नुपर्छ, हिँड्नुपर्छ, दौडिनुपर्छ, अनि ट्याक्क आएर हामी सब लिन्छौँ नि, त्यसको मजा छ भने यस्तै राजनीति पनि बिजनेस पनि यस्तै हो के, बन्छ क्या देश बन्छ।
सुन्दैन, वाइको त कुरै सुन्दैन। त्यसो बन्छ, ओके ठिक छ, बनाउनु पर्छ, बन्छ। अब यहाँनिर म स्टार बुसलाई इन्डिङ गरेर अर्कोतिर जान खोजिरहेको छु, यसको इन्डिङ गर्छु मैले।
ओके।
अब प्लानिङ तपाईँहरूको कफीलाई ब्रान्ड गराउनै छ होइन, भनेको नेपाली कफीलाई चिनाउनै छ, त्यसलाई प्याकेजिङ गर्ने छ र त्यो खालको सेवा चाहिँ ग्राहकहरूलाई दिने तपाईँहरूको टार्गेट छ। तर त्यो दिनको लागि चाहिँ एउटा कर्मचारीको कुरा छ, एउटा हस्पिटालिटीको कुरा छ, यसलाई तपाईँहरूले म्यानेज कसरी गरिराख्नु भएको छ?
अब यो कस्तो छ भने हस्पिटालिटी भनेको मान्छेसँग जोडिएको कुरा भयो, जो भनेको चाहिँ तपाईँको टिमवर्कको कुरा आयो। यो make your friend before you need भन्छ क्या, चाहिनुभन्दा अगाडि साथी बनाउनु भन्छ। चाहिनेलाई ट्याक्क साथी बनाउनु भ्याइन्छ त, भ्याइँदैन नि त होइन।
त्यो सम्भवै हुँदैन।
अब मेरो चाहिँ कस्तो छ भन्नुहुन्छ भने आँटप एउटा कला हुन्छ नि त। म केही काम गर्न आँटेँ भने 2 वर्ष अगाडि नै मान्छे तयार पार्छु क्या, पहिले एचआर टिम रेडी हुन्छ मेरो हरेक कुरामा।
ए पहिले नै।
फेरि हेर्नु, त्यस पछाडि उनीहरूलाई यो कन्सेप्ट जस्तो मैले केही कुरो बताएँ नि त हजुरलाई, लगभग मेरो बारेमा एउटा कन्सेप्ट बन्यो नि होइन, श्रीकृष्ण श्रेष्ठ यो मान्छे रहेछ, भोजपुरबाट आएको रहेछ, यो सोच्दो रहेछ, अहिले यो गरिरहेको छ, एउटा प्याकेज बन्यो नि त होइन। मैले त्यो टिमहरूलाई यो कम्पनीको बारेमा यति बुझाएको हुन्छु कि, यति बुझाएको हुन्छु कि यो हो, यो हो, अवसर यो हो, सम्भावना यो हो, एकदम लङ रेन्जको हुक हुन्छ क्या मसँग स्टाफहरू जो मेरो टिम छ। त्यस पछाडि उनीहरूलाई मैले के भन्छु भने आफूले तपाईँको चाहिँ बाइक चढ्दा कर्मचारी साइकलमा हुनु पर्यो, आफूले गाडी चढ्दा कर्मचारी बाइकमा आउनु पर्यो होइन, आफू घरमा बङ्गलामा छिरिँदा कर्मचारीहरू कम्तीमा आफ्नो घरमा छिर्नु पर्यो, त्यसलाई परिवार ठान्नु पर्यो क्या। अनि अघि मैले राज्यको पोलिसी भने जस्तो मेरो कम्पनीको पोलिसी मलाई बनाउन कसले रोक्छ होइन? र मसँग जोडिएको मान्छेहरूको इन्कमको टाइटलै 4वटा 5वटा हुन्छ। त्यो गिभिङ थेरापी हो क्या, सेयरिङ थेरापी हो क्या। टिम पैसा होइन, स्यालेरीले मान्छे जोडिने होइन कि, एउटा सपना भावना एजेन्डाले जोडिने हो नि त। सफलताको राज नै त्यहीँ छ क्या, मान्छेले कुरै बुझेको छैन यो। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो पिएचडी अब 3 महिनामा सकिरहेछ, म पिएचडी गरिरहेको छु म्यानेजमेन्टमा। मेरो पिएचडीको शीर्षक नै अफिस इन्भाइरोमेन्ट र थट्सले कर्मचारीमा कति इफेक्टिभ पर्छ र कर्मचारीहरूको यो थिमभित्र जोडिरहँदा कम्पनी र ब्रान्डलाई कति पोजिटिभ असर पर्छ, मेरो पिएचडीको शीर्षकै यो छ।
ओहो,
तपाईँको क्वेसन यहाँ जोडिएको छ क्या, मुटुमै हान्नुभयो क्या तपाईँले ट्याक्कै।
त्यो भएर पहिले टिम बनाउनु पर्छ, एउटै सपना हुनुपर्छ क्या। त्यो मैले देखेको त्यो इगल आईको कन्सेप्ट र मेरो टिमले देखेको इगल आईको कन्सेप्ट एउटै हुनुपर्छ क्या, बल्ल हुन्छ।
अनि बल्ल
तपाईँले देखेको चन्द्रमा र मैले देखेको चन्द्रमा त एउटै छ नि त। मैले जे इमेजिन गरेको छु 50 वर्षको, मैले सारा टिमले त्यही इमेजिन गर्छ, त्यही रफ्तारमा कुद्छ। त्यो बिचमा आएको अब्स्ट्याकल, अभावहरू, धर्जन, यसले हाम्रो टिमलाई छुँदै छुँदैन। तपाईँलाई ज्वरो आयो भने तपाईँ 2-3 दिन औषधि खानुहुन्छ, अलिअलि सन्चो नहुँदै उठेर हिँड्नुहुन्छ, सक्यो, नर्मल लाइफ आयो नि। अब तपाईँ ज्वरो आएर 5 दिन सुतिहाल्छ, सम्झिरहनुहुन्छ र बिर्सिसक्यौँ नि हामीले। हो, यसरी सम्झिनुपर्छ कि बिचमा आउने अब्स्ट्याकल र समस्याहरूलाई।
तपाईँले अघि के फर्गेट थेरापी के भन्दै, फर्गेट थेरापी त्यो बडा गजबको रहेछ कि त्यो चाहिँ।
फर्गेट थेरापी, फर्गेट थेरापी, हजुर
भनेको कर्मचारीलाई तिमीले म्यानेज गर्न सक्यौ, कर्मचारीको कन्सेप्ट र आफ्नो कन्सेप्टलाई चाहिँ सेन्ट्रलमा ल्याएर अगाडि बढ्न सक्यौ भने बिजनेस सफल हुन्छ होइन?
सफल हुन्छ।
बडा राम्रो त्यो युवाहरूलाई। अब त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँ अहिलेसम्म आउँदै गर्दा 61 सालदेखि यहाँसम्म आउँदै गर्दा र अहिले जुन युवाहरूमा जुन फ्रस्ट्रेसन छ र रोजगारीको लागि जो विदेशमा गइराख्नु भएको छ त्यहाँ गएर धेरै दुःख पनि गर्नुभएको छ, तर यहाँ त्यो दुःख गर्नुहुन्न। र तपाईँले अघि भन्नुभयो कि नेपालमा सम्भावना छैन भन्ने होइन, सम्भावना छ। आम युवाहरूलाई एउटा युवाको नाताले तपाईँ जेन वाइमा पर्नुहुन्छ होला सायद, के भन्नुहुन्छ?
युवाहरूलाई म के भन्छु भने पहिलो कुरो आफू किन जन्मेको भनेर रियलाइज गर भन्छु। गइरहेछ नि कुरो होइन। मान्छे चारचोटि जन्मिन्छ अरे क्या। यो पनि इन्ट्रेस्टिङ छ है कुरो, यो मेरै कन्सेप्ट हो क्या यो। पहिलोचोटि जन्म हामीलाई थाहा छैन नि होइन।
थाहा छैन।
दोस्रो जन्म भनेको चाहिँ बाबुआमाको सहारा बिना हामीले आफै कमाएर आफूले आफै बाँच्छौँ नि, त्यो पनि त साँच्चै दोस्रो जन्म हो नि, हो नि। कसैको सहारा बिना आफ्नो बुद्धिले आफ्नो कर्मले खुट्टाले उभिएर बाँच्नु पनि दोस्रो जन्म हो।
आफ्नै खुट्टाले उभिनु पर्ने।
तेस्रो जन्म के हो भन्दाखेरि, जस्तो मैले अहिले भने नि योजना, मेरो सपनाभित्र हजार चुलाहरू बलेको हुन्छ। मैले खुसी मन ठुलो मन बनाइदिएँ भने हजार मुहारमा खुसी बढ्छ होइन। र मैले मन खुम्चाएँ भने हजार परिवारहरूको चाहिँ चुलोमा असर पर्छ, मुस्कानमा असर पर्छ भन्ने थिम बनाउने जो व्यक्ति छ त्यो तेस्रो जन्म हो नि, मान्नुहुन्छ नि लोजिकलाई। चौथो जन्म भनेको चाहिँ के हो भन्दाखेरि यो सब चिज बुझेर एउटा बुद्धत्व प्राप्त गर्छ नि मान्छेले, लोभ गर्दैन क्या, सम्पन्न हुन्छ, डोनेसन गर्छ, फेरि कमाउँछ, चिल मोडमा आफ्नो चाहिँ देवसान लान्छ नि, त्यो धेरै कम मान्छेमा हुन्छ। धन हुनु र मन हुनु फरक कुरा हो। धन र मन जुन एउटा एचिभर मान्छे हुन्छ नि, त्यसलाई चौथो जन्म भनेको छु क्या मैले। अब युवालाई के भन्छु भने नि म, पहिलो कुरा आफू जन्मिएको डेफिनेसन निकाल। आफू घर मान्छेमा क्षमता छ क्या, त्यो कसरी निकाल्ने भन्ने मात्रै हो कि। यो घर त्यसै बनाउ त, यहाँ इँटा सबै कि फ्युजन छ र घर बनाउ नि भने जस्तो हामीभित्र पनि अथाह सम्भावना हर मान्छेमा छ। पहिलो कुरो त्यो र मेटेरियललाई एउटा चाहिँ नक्सा बनाएर आफूलाई प्रिपेयर गर्नु पऱ्यो क्या, ड्रिमर हुनु पऱ्यो क्या युवाहरू। त्यस पछाडि उनीहरूले एउटा चाहिँ सपना, मैले आह्वान पनि गर्छु क्या टोलीहरूलाई इन्भेस्टमेन्ट कम्पनी थ्रु। मसँग इन्भेस्टमेन्ट कम्पनी छ हाम्रो टिजी इन्भेस्टमेन्ट कम्पनी, 1 लाखदेखि 1 करोडसम्म जसले पैसा हाल्दा नि हुन्छ। अनि यो संसारमा अर्को इन्ट्रेस्टिङ कुरा आयो, धन हुनेसँग कन्सेप्ट हुन्न, कन्सेप्ट हुनेसँग पैसा हुन्न।
पटक्कै हुँदैन
यो संसारको इकोसिस्टम हो कि यो।
हो। तपाईँको ठ्याक्कै त्यसमा मिल्छ होला नि, के भयो भन्नुहोस् त ठ्याक्कै।
हो,
अब त्यसलाई पनि युवाहरूलाई फाइदा हुन्छ।
अब एकदम अब इन्ट्रेस्टिङ कुरा आयो कि जो जोसँग कन्सेप्ट छ, जोस जाँगर छ काम गर्ने, तिमीहरू यहाँ आऊ। जो जोसँग पैसा छ नि रिटर्न चाहन्छौ, तिमीहरू पनि आऊ। यो टिजी भेन्चरले इन्भेस्टमेन्टले यहाँ जोडिदिन्छ क्या दुइटालाई, जम्मा त्यति हो। कति सजिलो छैन फर्मुला हेर्नु त, फर्मुला छ नि, यो संसारको रित हो क्या हजुरको। पैसा हुनेसँग कन्सेप्ट हुन्न, कन्सेप्ट हुनेसँग पैसा हुन्न। त्यही भएर त्यो बेगहरू यो परिकल्पनाहरू जन्मियो नि। यो श्रीकृष्ण श्रेष्ठले सञ्चालन गरेको यो टक्सार इन्भेस्टमेन्ट कम्पनीज भन्ने हामीले सुरु गरेका छौँ। यहाँ 1 लाख हाल्न पाइयो, 1 करोड हाल्न पाइयो। यो वर्षमा एकचोटि साधारण सभा अथवा वर्षमा दुईचोटि साधारण सभा गरेर म 6-6 महिना प्रफिट बाँड्ने कन्सेप्टमा छु। नभए त वर्षमा एकचोटि बाँड्ने कन्सेप्ट छ नि, म 6-6 महिनामा बाँडिदिन्छु।
ए भनेको यसको इन्भेस्टमेन्ट कम्पनी पनि छ, यो एउटा यो स्टार बोस त छुट्टै भइहाल्यो, अनि यसले कुन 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 क्षेत्रलाई समेटिया छ?
कम्पनी पनि छ। हो हो, यसले यो क्षेत्र भनेको जस्तो मेरो अहिले सपना, मेरो वे अफ वर्किङ सपना बुझ्नुभयो नि, यसको लिमिटेसन छैन, अनलिमिटेड छ।
यो भनेको यसले इन्भेस्टमेन्ट पनि गर्छ।
यसले सानो एउटा कफी सपदेखि लिएर चरीकोटमा एउटा कफी सपदेखि लिएर किसानको उहाँ 2 रोपनी 5 रोपनीमा पनि सहभागी भएर यो किन्नेदेखि लिएर इन्टरनेसनल दुबईमा चेन खोल्न पर्ने हो कि कुन लेभलको सोरुम खोल्नु पर्ने हो त्यहाँसम्म लगानी गर्छ यसले।
अह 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 अह
यो भित्र मैले जोड्नु खोजेको के भने तपाईँको सपना छ भने, तपाईँ मसँग जोडिने रिटर्न लिने जुन मन छ भने तपाईँले दुःख गर्नु परेन क्या। यत्रो विज्ञ टिम यहाँ छ, तपाईँले यहाँ लगानी गर्नुहुन्छ, रिटर्न पाउनुहुन्छ, सक्यो नि, त्यो पनि मोडेल हो नि त। यसले गर्दा के भने हजार सपनाहरू अवसरहरू लिएर आएको युवाहरूलाई मैले इमिडिएटली भोलिदेखि भाइ यसरी गर भनेर एउटा एग्रिमेन्ट गरेर एउटा पैसा दिएर काम गर्न लगाउन सक्छु नि त। त्यसलाई त पैसा चाहियो नि त। अनि जसले लगानी गर्छ उसले आनन्दले रिटर्न पाइरहेछ भने पैसा त उसले फेरि थप्न चाहन्छ। यो धन हुने र मन हुने र कन्सेप्ट हुनेको फ्युजन चाहिँ श्रीकृष्ण श्रेष्ठ हो, टिजी भेन्चर हो।
कतिजना हुनुहुन्छ त्यहाँ?
अहिले मेरो नेतृत्व छ, हामी 10-15 जनाको टिम छौँ होइन।
अह
हामी मल्टी सेक्टरमा छौँ, रियल इस्टेटदेखि लिएर हजुरको यो हस्पिटालिटीदेखि लिएर पब्लिकेसनदेखि लिएर हामी हरेक क्षेत्रमा विस्तार छौँ। हाम्रो लिमिटेसनै छैन, जुन कन्सेप्ट भोलि बिहानै हानिदिन्छौँ हामी, यो भयो ऊ भन्ने नै कुरो छैन,
जे आउँछ।
जे आउँछ हामी गर्छौँ। अजीब अजीब चिजहरू छ नि त यो संसारमा, राम्रो कन्सेप्ट आयो भने हामी अगाडि बढिहाल्छौँ, दायरै छैन यसको।
ओके, ठिक छ, ठिक छ। युवाको लागि एउटा तपाईँ अलिकति इन्सपायर टाइपको कुरा पनि गर्नुभयो तपाईँले। तर यो सबै कुरा गर्नको लागि चाहिँ अलिकता हिम्मत चाहिन्छ भन्छन् कि, त्यो हिम्मत कहाँबाट आउने रहेछ?
यो भयङ्कर गहिरो क्वेसन सोध्नु हुँदो रहेछ होइन। यो हिम्मत भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा मान्छेमा भित्र सपना हुन्छ, ड्रिम हुन्छ, अनि सफा नियत, अलिकति स्पिरिचुअल हुन्छ नि।
अह अह
तपाईँले गलत गर्नुभयो भने तपाईँको त्यो गलतपनले अब संसारलाई ढाँटे पनि आफूलाई ढाँट्न सकिन्न नि त, त्यसले पछाडि तान्छ क्या, पछाडि तान्छ।
सकिन्न। अह
मान्छे भनेको खुल्ला हुनुपर्छ क्या, उदार हुनुपर्छ। जस्तो म मनबाट बोलिरहेको छु कि छैन तपाईँले थाहा पाउनुहुन्न, थाहा पाउनुहुन्छ नि, फिल हुन्छ नि त। भने जस्तै खुल्ला मन र उद्देश्य राख्ने, एउटा राम्रो योजना बनाउने, बाँकी सबै एउटा दैवलाई छोडिदिने हो क्या, हाम्रो बसमै छैन क्या कुरो।
होइन, त्यो हिम्मत कसरी आउँछ?
त्यही त यो हिम्मत यहाँ जोडिएको छ क्या, यो सम्झिने, आँट गर्ने, ड्याङ्की ड्याङ काम गर्ने क्या, त्यो हिम्मतसँगै जोडिएको छ क्या।
अह
गलत मान्छे, पापी मान्छेको हिम्मतको काम छैन के, त्यो हिम्मतभित्र ओनेस्टी पनि चाहिन्छ कि, र ओनेस्ट मान्छेहरूसँग हिम्मत हुन्छ।
अह
मैले जोडेको त्यहाँनिर हो कि, बुझ्नु भएन? अब मैले यति ठुलो साम्राज्य सोचेको छु नि, हिम्मत कहाँबाट आयो भन्नु त? तपाईँ भेटिनु भयो नि मेरो साथी मिडिया लाइन होइन, मेरो पढेका साथीहरू IT engineer सब टिम छ नि त, त्यो टिमै मेरो हिम्मत हो क्या, आँटो।
कतै चाहिने भन्दा बढी आँट गर्दा चिप्लिन्छ कि?
यस्तो हुन्छ कि तपाईँको, मैले अघि भने त सानोतिनो उतार चढाव त एक्सेप्ट भनिसकेँ त, ठुलो कुरै छैन भने। मलाई कसैले सुट गर्नु भएन, मार्नु भएन, अनुहार थिचेर सास फेर्न मार्नु भएन क्या।
अह अह
बाँकी यस्ता सिचुएसनहरू त काँचै खाँदै हिँड्ने हो क्या, सकिहाल्यो नि।
कसरी खाने भने काँचो खानलाई त सपोर्ट पनि त हुनु पर्यो नि त।
जब यही त छ त, अरू मान्छे र एउटा ड्रिमर र एभरेज मान्छेको फरकै यहीँ छ क्या।
अह
जस्तो मैले यति लामो यात्रा पार गरिदिनु, यात्रा गरेर आएको छु, अझै गर्दैछु, एभरेज फ्यामिलीबाट आएको मेन्टालिटी नै प्रिपेयर हुनुपर्छ कि। अघि तपाईँलाई भने नि, तपाईँ आजको यो दिनसम्म आउँदा सजिलै बिरामी नभइकन आउनुभयो त, कोही एक्सिडेन्ट भयो होला, कहिलेकाहीँ हातखुट्टा भाँचियो होला, कहिलेकाहीँ टाउको सानोतिनो फुटो होला, कहिलेकाहीँ औँला मर्कियो, कहिलेकाहीँ 15 दिन तपाईँको चाहिँ ज्वरो आएर सुतियो, अनि यो सबैलाई कम्फर्ट मानेर वेयर here नि त। भने जस्तै यो व्यावसायिक क्षेत्रमा नि आउँछ क्या अप्ठ्यारो, अहिले तयार छु त म। यति साह्रो माइन्डसेट क्लियर भएपछि नि त्यो समस्या समस्या होइन कि,
भनेको हिम्मत त्यसरी आउँछ।
हिम्मत त्यसरी आउँछ कि, त्यो अजीब चिज हो क्या। अर्को त्यो त भगवान्ले दिएको चिज हो होइन।
तर एउटा कुरा त्यो एउटा भगवान्ले दिएको चिज होला, तर समाज कस्तो छ भने हाम्रो, तिमी दुःख गर्नुभन्दा सहज गर न, तिमी जागिर खाऊ अथवा तिमी विदेश जाऊ। यो व्यापार गर्दाखेरि कहिलेकाहीँ के के हुन्छ, राज्यले कहाँ काँडा ठङ्नी गर्छ, भोलि अप्ठ्यारो होला, इज्जत जाला, उसो होला। जुन हाम्रो समाज छ नि त, परिवार छ नि त।
त्यही त मैले यसलाई यस्तो भन्छु क्या, मैले अघि भने त हाम्रो सोसाइटी, पढाइ, राज्यको कन्सेप्ट, समाजको कन्सेप्ट नै गरिब छ के। हुँदैन, सम्भव हुँदैन, कहाँ बन्छ नेपाल, हुँदै हुँदैन भन्छ। कसरी हुँदैन भनेर यसरी यहीँबाट सुरु गरे हुँदैन। एउटा हुँदैन भन्छ, अर्को कसरी हुँदैन। म जस्तो मान्छे यहाँ 100वटा 100 ठाउँबाट निक्ल्यौँ त कसरी बन्दैन देश? यो हो नि त कुरो। एउटा व्यक्तिको पागलपनले देश बन्ने हो नि त। यो संसार त यसरी नै बनेको छ होइन र? संसारमा फेरि 5% मान्छेले संसार हाँक्ने हो है, 90% जहिले दर्शक हो, 95 जहिले दर्शक हो, 5%ले हान्ने हो सरकार संसार।
95 भन्नुहोस् न।
त्यो 5 भित्र म पर्नुपर्छ भन्ने मान्छे हो कि। यसमा भ्रममा नपर्नु। फेरि सबै क्रिएटिभ हो भने त संसारै ध्वस्त हुन्छ क्या।
यत्रा कुरा गरियो श्रीकृष्णजी, समय अत्यन्तै कम भयो, कुनै बेला फेरि कुराकानी गरौँला।
हजुर हजुर
फेरि पनि thank you so much. अन्त्यमा मैले तपाईँलाई सोध्न चाहेको, यति हिम्मत लिएर जेन वाइको मान्छे यहाँसम्म आउँदै गर्दा आफ्नो जुन लक्ष्य तपाईँ गइराख्नु भएको छ, युवाहरू त अहिले राजनीतिमा पनि छन् होइन, कोही सेवामा होलान्, कोही केमा होलान्, कुनै कुनै पार्टीसँग आबद्धता हुन्छ कि, जस्तो कि हामी छैनौँ, जस्तो तपाईँ त पक्कै पनि हुनुहुन्छ होला, कुन पार्टीसँग आबद्धता हुनुहुन्छ, कसको सिद्धान्तलाई बढी मान्नु भएको छ र तपाईँ कसरी अगाडि बढ्नु भएको छ,
अब यो राजनीति कुरामा
एकदम सर्टकटमा बताउनुहोस् ल।
चाहिँ तपाईँको म नेकपा एमाले कोशी सम्पर्क कमिटीको सदस्यको रूपमा छु। म सम्पर्क मञ्चको अध्यक्ष हाम्रो पहिले म भइसकेको मान्छे र पार्टीको कुरा र पोलिटिक्सको कुरा म सर्टकटमा भन्छु। म नेकपा एमालेमा छु, प्राउडली भन्छु, नेकपा एमालेमा छु। यो देशमा 2-3 वटा शक्ति छ विदेशीहरूको नजरबाट हेर्दा है। नेपालमा जे पाए त्यही इम्प्लिमेन्ट गर्न सकिन्न, नेपाललाई चलाउन सकिन्छ कि सकिन्न भनेर विदेशीले उताबाट हेऱ्यो भने त्यहाँ उसले एउटा नेकपा एमाले पाउँछ, एउटा सैनिक पाउँछ, संस्था क्या। यो के हो भन्नुहुन्छ भने एकदम गहिरो कुरा गरेको छु मैले पोलिटिकल्ली। जस्तो अस्तिको परिघटना त्यो परिकल्पित थियो, नेपालको भलोमा होइन, असन्तुष्टि थियो, हजार छ यहाँ नेपालीले सुधार्नुपर्ने राजनीतिमा, तर त्यसको नाफा लिएर त्यसको आडमा यो के गर्न खोजेको थियो विदेशीले भन्ने कुरो हामीले बुझिसकेका छौँ। एउटा नेपाली सेनाले खुट्टा टेक्नु पर्यो, एउटा नेकपा एमाले जस्तो माथि एउटा बटम छिट्दा तल कार्यकर्तासम्म एक सर्टमा एन्टिबायोटिक मोडलले जुन अर्डर डेलिभर हुन्छ नि एमालेको सङ्गठन, त्यो विदेशीको लागि घाँडो पक्ष हो। नेपालीले यसरी बुझ्नुपर्छ। जस्तो म यो समाजमा जन्मी अमेरिकाको सोसाइटी समाज खोज्ने हो र मैले अहिले ट्राफिक रुल्स बाटो खोज्ने हो र नेपालमै छु यसैलाई डेभलप गर्छु भन्ने हो नि त। यही नेकपा एमालेलाई मजबुत बनाउने हो, अलिकति मोडर्नाइज गर्ने हो, नयाँ जन्माउने होइन। नयाँ आएका मान्छेले टेस्ट गर्ने ठाउँ हो नेपाल, यो टेस्ट गर्ने ठाउँ हो, पोलिसी टेस्ट गर्ने ठाउँ हो। त्यो भएर यो लेभलको पार्टीमा गर्वका साथ भनिरहेको छु, त्यसको एउटा सङ्गठित सदस्य कार्यकर्ता हो म। त्यो पार्टी हो एमाले।
डियर कमरेड, अब यसरी त भन्न पाउँछु नि होइन?
पाइयो पाइयो। अनि म हजुरलाई जोडेँ, पोलिटिक्समा म किन छु, मैले दिन खोजेको म्यासेज के हो भने पोलिटिक्स र व्यापार सँगै हुन्छ है केटा, आओ आओ हेर भनेको हो क्या मैले। त्यो लाइभ इक्जाम्पल हो श्रीकृष्ण श्रेष्ठ।
भनेको पोलिटिक्समा हुँदै गर्दा त्यो सपोर्टले यो बिजनेस राइज त भएको छैन श्रीकृष्णको?
त्यो त डेफिनेटली दोहोरो फेसिलिटी त भइहाल्छ, तर कस्तो भने एकहोरो सिद्धान्त पढेर मात्रै हुन्न नि त। जस्तो तपाईँसँग अहिले गोजीमा पैसा छ भने तपाईँले कसैले इन्भेस्टको कुराहरू गर्नु तपाईँको कन्फिडेन्सै बेग्लै आउँछ क्या। पैसा छैन, आर्थिक हिसाब यो पनि सत्य हो नि त।
रियालिटी त्यही हो।
घर चलाउन गाह्रो छ, बुढीको कचकच, छोराछोरीका टेन्सन, कहाँ कहाँको ल्याङ ल्याङ, अनि त्यो मान्छेले त्यो सिद्धान्त प्रतिपादन गरेर इम्प्लिमेन्ट गर्नु र गराउन सक्छ त। पहिले त आफू त सर्भाइभ हुनु पऱ्यो, आफू कि जसले आफू पर्सनल सर्भाइभ हुँदैन त्यसले देशलाई सर्भाइभ गराउन सक्छ। यो फ्युजनको एउटा विद्रोह हो क्या श्रीकृष्ण श्रेष्ठ।
धेरै खुसी लाग्यो श्रीकृष्णजी, खुल्ला दिलले बोल्नुभयो। फेरि पनि स्टार बोस र टिजी भेन्चर्सलाई धेरै धेरै धन्यवाद छ। यो यात्रा लङ टर्मसम्म जाओस्। Thank you so much.
Okay, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टक्सार ग्रुप अफ कम्पनीजका अध्यक्ष श्रीकृष्ण श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्।
नमस्ते।